हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आराम हुनुहुन्छ होला। राइडर अभिषेक पनि टोटली सन्चै आरामै छ है। अनि सो आजको दिनमा चाहिँ हामी टोटली फ्रेसेस पनि भएर हुन्छ नि त, फ्रेस भन्नाले पनि नुहाइ धुवाइ गरेर खानासाना खाएर टोटली रेडी पनि भइसक्यौँ। आजको दिनलाई हामीले रुमबाट स्टार्ट पनि गरिसक्यौँ। राइडर अभिषेक चाहिँ हल्का फ्रेसेस हुन्छ नि त, नुहाएको छ 5-6 दिन भइसकेको थियो। सो अनि आज नुहाइ धुवाइ गरेर पनि टोटली फ्रेस भइसक्यो। अनि आजको दिनमा के कस्तो हुन्छ हेर्नु होला, राइडर अभिषेकलाई माया देखाइदिनु होला। अनि के कस्तो हुन्छ चहलपहल भनेको राइडर अभिषेकको चहलपहल देखिरहनु भयो होला हजुरहरूले। सो हजुरहरूले सपोर्ट गर्नु नबिर्सिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि सो आजको भ्लगलाई हामीले रुमलाई स्टार्ट गरेर, रुमबाट स्टार्ट, रुमलाई होइन, रुमबाट स्टार्ट गरेर अब एकैचोटि हामी मोटो भ्लगिङमा जान्छौँ। के कस्तो हुन्छ अपडेट दिउँला। सो हजुरहरूले माया देखाइदिनु होला। यो So alright guys, alright, अझ टोटली राइडर अभिषेक मोटो भ्लगिङमा पनि आइसक्यो। अनि आजको दिनलाई हुन्छ नि त, ओए के हो, राइडर अभिषेक मोटो भ्लगिङतिर आएर पनि हुन्छ नि त, चहलपहल दिँदै हिँडिसक्यो होइन। अब कहाँ जाने के गर्ने भन्ने चाहिँ ठ्याक्कै एक्ज्याक्ट थाहा हुँदैन। अब कहाँ जाने के, अब दामन कति जानु, सिमभन्ज्याङ कति जानु, डाँडाबास कति जानु हुन्छ नि त, एउटै बाटो कति जाउँ कति जाउँ पनि त्यही भने कति जाउँ कति जाउँ है। निकिता कहाँ जान्ला, कहाँ जान्ला ए त्यही अब एउटै बाटो कति हिँडौँ कति हिँडौँ पनि भयो, कहाँ हिँड्ने के हिँड्ने भन्ने फिक्सै हुँदैन। त्यही हुन्छ नि त गाइज, त्यही त हो नि। अब हामी बिना हुन्छ नि त फिक्स नगरिकन हिँड्यो भने कहाँ हिँड्ने, अन the spot हिँड्नु पऱ्यो नि त, अन the spot हिँड्नुपर्ने हुन्छ है। अब कहाँ जाने के गर्ने भन्ने चाहिँ फिक्स भएन। अब यतातिर जाउँ है, एउटै बाटो त कति हिँड्नु, छुट्टै छुट्टै रुट पनि हुन्छ नि त, छुट्टै छुट्टै रुट हिँडौँ है, के कस्तो छ। अनि हाम्रो गोपाल गाउँतिर चहलपहल हुन्छ नि त, गोपाल गाउँ पहिलाभन्दा धेरै राम्रो भनौँ न होइन। अब अहिले पिचपिच भयो, ढलान सलान भयो होइन, अब त्यत्तिकै भए पनि राम्रो त भइहाल्छ नै होइन। यो कता जाने के गर्ने भन्ने चाहिँ हुन्छ नि त, फिक्स नगरिकन अब चाहिँ त्यस्तै गर्नु पर्ला जस्तो लाग्छ क्या। फिक्स गरेर हिँड्ने ल डाँडा बास जान्ला भन्ने भयो होइन, त्यस्तो फिक्स नगरिकन हिँड्ने। अब कहिले काहीँ त हुन्छ केटाहरूसँग अथवा यताउति फिक्स गरेरै हिँड्नुपर्ने हुन्छ होइन, तर प्रायः अन the spot हिँड्ने चाहिँ हुन्छ नि त, मजा छुट्टै छ। यो राइडर अभिषेकको चहलपहल भनेको हुन्छ नि त, चहलपहल चाहिँ दिनु छोड्नु हुँदैन राइडर अभिषेकले, हजुरहरूको साथ सपोर्टले। त्यो हो, हजुरहरूले साथ सपोर्ट गर्नु होला, माया देखाइदिनु होला। राइडर अभिषेकले अनि कहाँ छोड्छ त चहलपहल दिनलाई अन्त गाइज। सो हजुरहरूले कमेन्ट गर्नु होला है, सक्दो कमेन्ट गर्नु होला प्लिज, राइडर अभिषेकको लागि भए पनि सक्दो कमेन्ट गर्नु होला। सक्दो सक्दो कमेन्ट गरौँ है गाइजहरू। अनि त्यसपछि राइडर अभिषेकले भ्लगिङ गर्न पनि मजा आयो नि त। यो जहिले पनि हामी कहिले के बाटो कहिले के बाटो हिँड्नुपर्ने हुन्छ, एउटै बाटो हुन्छ नि त, एउटै बाटो हिँडेर पनि के गर्ने जस्तो पनि हुन्छ नि त। त्यही भएर पनि हामी नयाँ नयाँ बाटो कहिले कता कहिले के भनेर हिँड्नुपर्ने हुन्छ। अब यो बाटो चाहिँ कहाँसम्म जान्छ नि एक्ज्याक्ट मलाई पनि थाहा छैन है। म धेरै गएको भने चाहिँ यो बाटो कहाँसम्म भने हाम्रो गोरखनाथ पछाडिसम्म गएको, त्योभन्दा उता चाहिँ गएको छैन। अब कता जान्छ के कस्तो हुन्छ अन the spot हिँड्नुपर्ने हुन्छ। अब rider Abhishek on the spot पनि हिँडिसक्यो। ओइ अनि आज हिजो चाहिँ हामी हुन्छ नि त भाइरल मोमो खानलाई हिँडेको। यो बाटो कहाँ निस्किने हो, के हो यो? कता निस्किने हो, के हो यो? त्यही हो गाइस, हामी अन the spot हिँड्नु पर्ने हुन्छ जेमा पनि है। अनि हिजो चाहिँ हामी हुन्छ नि त भाइरल मोमो खानको लागि अब नरेन्द्र अङ्कल, म, अमर दाईहरू होइन हुन्छ नि त, हल्का चलपल दिँदै गएको थियौँ हुन्छ नि त। भाइरल भाइरल भनेर टिकटकभरि छाइरहेको थियो, एकलट पुगेर आइदिउँ नि त भन्ने भयो नि त हामीलाई पनि। अनि गएर चलपल दिएर पनि आयौँ। वेदर चाहिँ कस्तो ठिक ठिकै छ है, क्लाउड पनि छ, ठिकै भनौँ नर्मल वेदर छ है, यत्तिको हुन्छ, यत्तिको चाहिँ हुनुपर्छ क्या। अब चाहिँ हुन्छ नि त, अब गर्मी पनि आउने बेला भइसक्यो, अब अर्को फागुनबाट त गर्मी नै आउला जस्तो लागिसक्यो है, बबाल पाराले हुन्छ नि त। Who is calling me? Who is calling me? Wait, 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 my foot. Who is calling me? Oh, Dipesh sir. Hello sir. के हो सरहरू? ए म त कहाँ हेर त, कता हो कता कहाँ हो, के हो के हो, टोलीहरू त कडा दिइरह त गफ होइन तिम्रो घरतिर। राइट राइट राइट, यत्तिकै राइट, सर्ट राइट। अब हान्नु पऱ्यो नि। अनि के हो सर, दिपेशले त के कपाल त डेन्जर काटेको त। यहाँ भ्लगमा भन न है, मैले पुरै कपाल काटेँ, यहाँ भन त एकलट, यहाँ भन न।
साथीहरू, म चाहिँ विदेश आएपछि है कपाल च्याट्ट पक्लो बनाएको है।
यत्तिको चाहिँ हुनुपर्छ है। ल बबाल। ल के अनि कति भइरह दिपेश उता?
अहिले ठ्याक्कै 11 बजे।
11 भने यता दुई के अरे 2:45 भइसक्यो।
यता 2:30 भइरह।
फेरि कहाँ 30 भयो भन्छ यहाँ आउँदा?
म दिल्लीतिर छु त नि। अनि
ए ए दिल्लीतिर हो, ए त्यही भएर होला। म त घरतिर हो कि भनेर नि त्यही भएर। ल ल यार, म के अरे दिपेश अहिले म फ्री, म रुमतिर पुगेर कल गरौँला नि।
भिडियो बनाउँदाखेरि मलाई धोबी गाली गरेर रहेछ होइन?
ए त्यो भिडियो कमेन्ट आयो, धुलो उडाएर गयो बेला।
मलाई मात्र मलाई टार्गेट हानेर रहेछ।
ए ल अनिस, ल म अहिले रुमतिर पुगेर कल गरौँला। ल दिपेश ल। त्यो गाइज कसले कल गर्यो भने त हाम्रो दिपेश र अनिस हुन्छ नि त। केटाहरू काम हान्न थालिसक्यो, हामी चाहिँ पुरै आवारा पाराले है हिँडेको छौँ है, आवारा पाराले पुरै केटाहरू काम हान्न थालिसक्यो। केटो पुरै कपाल सपाल अहिले त पुरै हुन्छ नि त, कटिङ सटिङ गरेर कडा बनेर। के हो यो त्यो गाइज, ओ my God, यो पानी भएपछि त मलाई हुन्छ नि त हिँड्नलाई झ्याउ लाग्ने। ने पानीले गर्दा हुन्छ नि त, बाइकलाई के पानीमा पारौँ जस्तो लाग्छ, चिसिक्क चिसिक्क भयो भने पार्न पर्ने हाल्ने, चिसिक्क चिसिक्क मन चिसिक्क। अब यो हामी पुग्यो भने चाहिँ म उता गोरखनाथसम्म पुगेको छ, यता चाहिँ पुगेको छैन है, पुरै हुन्छ नि त के कस्तो छ त्यो अनुसारले हामी चलपल दिन जानु पनि पर्ने हुन्छ है। यो गाइज यो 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 अब यो कता कता बाटो हो के हो I don't know. अब एक लट राइड हानेर आउन। आजको राइड त पुरै अफरोड होला जस्तो लाग्यो है, अब त पुरै अफरोड होला जस्तो लाग्यो। कहाँ हो के हो कसो हो I don't know guys है। बवाल पाराले अब हामी हिँडिदिनु पर्ने हुन्छ, अफरोड अनरोड दुइटै हिँडिदिनु पऱ्यो नि त हामीले। सो यताको भ्यू पोइन्ट चाहिँ कस्तो बवाल ठिकै देखिरहेको है, कता हो के हो गाइज यो, म यता चाहिँ आएको छैन है। डेली डेली नयाँ नयाँ ठाउँमा हो राइडर अभिषेक हुन्छ नि त, चलपल दिनु पऱ्यो नि त, कता के हो कसो हो थाहा नै छैन। कहाँसम्म पुगिन्छ। जम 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 जम, पानीमा नपारौँ भने पानीमा पार्नै पर्ने भयो, हल्का न हल्का त पारिहाल्नु पर्छ क्या अफरोड हिँडेपछि होइन गाइज, यत्तिकै चाहिँ हुन्छ के। तर राइडर अभिषेकले त्यस्तोलाई टेन्सन नमानिकन हिँड्नुपर्ने हुन्छ। यो यो गाइज यो बाटोहरू पनि हुन्छ नि त, बिस्तारै बिस्तारै अब पिचहरू पनि भइहाल्छ है, पिच अथवा ढलान जे भए पनि भइहाल्छ नै। जोस यताको गाउँतिर दुई चारवटा घर रहेछ होइन, बबाल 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 है गाइज।
यत्तिकै चाहिँ हुनुपर्छ है, यत्तिकै चाहिँ हुनुपर्छ है। जे होस् गाउँतिर पनि चहलपहल दामी नै छ। अब हामी चाहिँ कहाँसम्म पुग्छौँ भने अन the spot पुग्नु पर्ने हुन्छ नि त हामी, हुन्छ नि त, अन the spot हुन्छ। कहिले नगएको ठाउँ यताउति गयो भने चाहिँ ओहो जाउँ कहाँ पुग्ने हो के हो भन्ने थाहा हुँदैन नि त। अनि त्यसपछि जान मन लाग्छ भने के हो कसो हो कहाँ पुगिन्छ भन्ने हुन्छ नि त। यो गाइज जङ्गलको बिचमा, यहाँ जङ्गलको बिचमा गाइज के हो कसो हो यो। अब दुईतिर बाटो छ यार, कता चाहिँ जाने क्या हामी है, हुन्छ नि त, कता चाहिँ जाने क्या अब थाहा नै हुँदैन कहाँ पुगिन्छ के हो भनेर। हामी यता पुगौँ न है, के कस्तो छ, सक्दो टपमा चढौँ न हामी। यहाँ त घरसम्म मात्रै पुग्ने बाटो रहेछ, थाहा नै भएन गाइज, यो त घरसम्म पुग्ने बाटो पो रहेछ। यो तालपट्टि यताको बाटोहरू सबै घरतिर मात्रै पुग्ने होला। माथिसम्म पुगेर आउन के कस्तो छ होइन, हुन्छ नि त। माथिसम्म पुगेर आउँ है, बाटो त पुरै ठाडै छ त गाइज। गाइज के हो यस्तो नि हुन्छ। के हो यो? ए घरसम्म मात्रै रहेछ बाटो त यो है। हामी कहाँ हो के हो, अल्लमल्लमा छौँ, अल्लमल्लमा छौँ यार गाइज। राइडर अभिषेक अल्लमल्ल परिसक्यो है। त्यो हो, कहिले नहिँडेको बाटो हिँडेपछि त्यस्तै हुन्छ, कहाँ पुगिन्छ कहाँ गइन्छ भन्ने थाहा हुँदैन। अब उहाँ बाटो इन्डिङ भयो है, हिँड्दा हिँड्दा बाटो पनि इन्डिङ हुन्छ है, हुन्छ नि त। जे होस् नयाँ नयाँ कुरा, नयाँ नयाँ चिज, एडभेन्चर, यो on the spot rider Abhishek. यत्तिकै चाहिँ हाल्नु पऱ्यो नि त हामीले। यो गाइज अगाडि हाम्रो गोरखनाथ मन्दिर बबालै देखिरहेको छ है। यो अघि म यतैबाट त हो नि, अहिले त पानी थिएन जस्तो लागेको थियो, अहिले त पानी आइसकेको छ। के हो गाइज, छिनछिनमा चेन्ज चेन्ज यस्तो नै हुन्छ। यो गाइज अहिले हुन्छ नि त, अब हामी चाहिँ यो कता कता बाटोतिर छौँ होइन, त्यो कहिले नहिँड्ने बाटो हिँडेपछि कहाँ पुगिन्छ के गरिन्छ अनि थाहा हुँदैन नि त, अन the spot हिँड्नुपर्ने हुन्छ। अनि हाम्रो रोनिन बाइक यता छ, यो बाइक हाम्रो गोप्रो पुरै 100% पुरै सेटअपै छ है हाम्रो, हुन्छ नि त। अन the spot हिँडेपछि कहाँ पुग्ने के गर्ने हुन्छ नि त। अब एक्लै हुन्छ नि त, राइडमा एक्लै छु म, अब के गर्नु, अब सब केटाहरूको पनि सबै बेला टाइम मिल्दैन नि त। अब मैले त फेरि भ्लग हाल्नु पऱ्यो, म हिँड्नै पनि पर्ने हुन्छ होइन, त्यस्तोले गर्दा पनि हो। अब केटाहरूको हरेक टाइम नमिल्ला, हप्तामा एकपल्ट मिलाउला, तर सधैँ दिन त मिलाउनु सक्दैन नि त मेरो लागि भने। उनीहरू पनि आफ्नो लाइफमा केही गर्नुपर्ने हो, गाह्रो छ गाइस। त्यही हो, अब आजको दिनलाई हुन्छ नि त बबाल पाराले अफरोड राइड हान्यो, एडभेन्चर नयाँ नयाँ भनौँ, नयाँ एडभेन्चर त्यही हो। अब हाम्रो चलपल एकछिन अब यहाँ चिसो हावा खाइन्छ, गर्मी पनि अब आउला जस्तो लागिसक्यो है। यो अब हजुरहरूलाई देखाउँछु एउटा म, अब यो बस लेखाएको छ नि अगाडि, यो पछाडि अगाडि भन्न आएको छु, यो लाइट एकदम तिखो छ, यो दिउँसो चाहिँ ठिकै होइन, राति त पुरै तिखो क्या, त्यो बस लेखाइ नदेख्ने क्या लाइटले गर्दा क्या, धेरै लाइट पर्ने, त्यही भएर पनि हो। यो गाइस चलपल राइडर अभिषेकको। अल्सो टोटल्ली हामी अफरोड राइड गएर पनि हामी धेरै तल पनि आइसक्यौँ है। अब यताबाट गइदिउँ है, धेरै माथिसम्म गयौँ भनौँ न, लगभग हामी अब अफरोड भनेपछि होइन कति कति कुरै नगरौँ, आधा घन्टा जति लाग्यो होला माथिसम्म जानलाई। यो अफरोड स्टार्ट भएपछि अनरोडदेखि होइन, अफरोड स्टार्ट भएपछि आधा घन्टा जति लाग्यो होला, त्यतासम्म पुग्यौँ। अनि राइडर अभिषेक अनि फर्किसक्यो पनि त्यताबाट है।
यो त्यताबाट गएर फर्किसक्यो भने हाम्रो राइडर अभिषेक, यो राइडर अभिषेक आफ्नै तालमा हिँडिसक्यो है। गाइज, सबै चाहिँ हो नि, चहलपहल दिन चाहिँ छोड्नु भएन, चहलपहल दिइरहनु पऱ्यो, बबाल मजा आइहाल्छ नै। अलराइट गाइज, अलराइट अहिले चाहिँ हामी कबड हलतिर है, हुन्छ नि त, हाम्रो कबड हलतिर पनि आइसक्यो। कबड हलको चहलपहल बबाल हुँदैछ है। त्यो गाइज, अब हामी कहिले ब्याडमिन्टन खेल्ने, भ्लग बनाउने, हामीलाई हुन्छ नि त, अब जे गरे पनि कन्टेन्ट चाहिएको छ, हामी जे गरे पनि भ्लग बनाउनु पऱ्यो नि त। सो अहिले चाहिँ हामी टोटली बाइकनिर पनि आइसक्यौँ है, हुन्छ नि त। बाइकमा सिट चाहिँ के कस्तो छ, हुन्छ, अहिले सिट त्यति पर्दैन है। सो अब हामी यहाँबाट लाग्नु पनि पर्ने हुन्छ है। यो त गाइज, अब यहाँबाट लागौँ है। यो बबाल है, नाइटमा हुन्छ नि त, यस्तो छ है। कति बज्यो? 6:29 भनेपछि हाम्रो वानमा चाहिँ 35 भएछ, जम्मा 6 मिनटको फरक छ। त्यो अब यहाँबाट लाग्छौँ। यही त हो नि गाइज, चहलपहल भनेको। अब लाग्नु पऱ्यो है। यो राइडर अभिषेक अब लाग्छ। So all right guys, all right, अहिले चाहिँ टोटली म रुमतिर पनि आइसकेँ, अघि नै आइसकेँ। सो टोटली खानासाना खाएर पनि लाइभ साइभ बसेर पनि भ्याइसकेँ। अनि सो टोटली अहिले चाहिँ हामी एडिट गर्दैछौँ। एडिट गर्ने बेला अनि हुन्छ नि त, यादै हुँदैन क्या, भ्लग इन्ड गर्ने भन्ने ठ्याक्कै यादै हुँदैन। ठ्याक्कै एडिट गर्दा गर्दा ए भ्लगै इन्ड गरेको छैन भने ठ्याक्कै थाहा भयो। अनि सो हजुरहरूलाई हाम्रो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हाम्रो भन्नाले मेरो राइडर अभिषेकको लाइभतिर पनि हुन्छ नि त, आजदेखि ट्रेजर बक्स राखेर हल्का रमाइलो गरिदिएको थियो। सो हजुरहरूलाई आजको हाम्रो भ्लग के कस्तो लाग्यो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। राइडर अभिषेकलाई माया देखाइदिनु होला। Bye bye guys.